राजनीतिमा नागरिक पहिलो स्थानमा हुनेछन् भन्ने संकल्प गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड। नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको प्रधानमन्त्री ओलीको भनाई। देउवा रिसाएको एक मिनेटमा नै सरकार ढल्ने रासोपा सभापति लामिछानेको दावी। समय सापेक्ष संविधान संशोधनले नै दीर्घ जीवन प्राप्त गर्ने कङ्ग्रेस महामन्त्री शर्माको स्पष्टोक्ति। र पोखरामा सुपरमोटो बाइक रेसिङ बाइक प्रतियोगिता हुँदै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 4 गते शुक्रबार, आश्विन कृष्ण पक्षको तृतीया तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 19 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राज्य, राजकाज र राजनीतिमा नागरिक पहिलो स्थानमा हुनेछन् भन्ने संकल्प गर्न अपिल गरेका छन्। संविधान दिवस 2081 को अवसरमा राष्ट्रपति भवन शीतल निवासमा बिहिबार साँझ आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले यस्तो अपिल गरेका हुन्। राष्ट्रपति पौडेलले लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न संकल्प चाहिने उल्लेख गर्दै समावेशीकरण र सामाजिक न्यायप्रति प्रतिबद्ध रहने तथा हाम्रा विभिन्न जाति, भाषा, धर्म, संस्कृति र सभ्यतालाई साझा बनाउने तेस्रो संकल्प गर्न पनि आग्रह गरेका छन्। जस्तोसुकै परिस्थितिमा पनि देश यसको स्वाधीनता र सार्वभौमिकतालाई झुक्न दिने छैनौँ भन्ने अर्को संकल्प गर्न उनले आग्रह समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको बताएका छन्। त्यसो भए मात्र देश विकास हुने र जनअपेक्षा पूरा हुने उनको भनाइ छ। संविधान दिवसको अवसरमा सैनिक मञ्च टोडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अब हामीले लड्नुपर्ने लडाईँ भनेकै वर्तमान संविधानबाट प्राप्त अधिकारको रक्षा र कार्यान्वयनको लडाईँ भएको बताएका छन्। संविधानले सुनिश्चित गरेका कतिपय कुरा अनुदित नभएको भन्दै उनले संविधानलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिएका छन्। उनले राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म संविधान संशोधनको माध्यमबाट पनि गर्न सकिने बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले यही संविधानले दिएको स्वतन्त्रताको उपभोग गरेर भविष्य सुरक्षित गर्नुपर्ने बताएका छन्। अहिलेको संविधानको सबैलाई अधिकार सम्पन्न गराएको भन्दै ओलीले सबै खाले विचार, समुदाय, भूगोल, लिङ्ग, जाति र धर्मका भावनाहरूलाई यसले संरक्षण गरेको बताएका छन्। संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै ओलीले जनताले लामो समयसम्म भोगेको निरङ्कुशता आजको पुस्ताले पनि बिर्सन नहुने भन्दै ओलीले यो स्वतन्त्रता गुमेको दिन कस्तो हुन्छ भन्ने सम्झँदा समाजलाई निरङ्कुशताले नियन्त्रण गरेको दुई दशक अगाडिको चित्र मस्तिष्कमा आउने उल्लेख गरेका छन्। संसदीय सुनवाई समितिले 16 जना राजदूतको नाम बहुमतबाट अनुमोदन गरेको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम भने अनुमोदन हुन बाँकी छ। समिति सभापति ईश्वरी नेउपानेका अनुसार श्रीलङ्काका लागि प्रस्तावित राजदूत भट्टराईको कागजात नपुगेकाले नाम अनुमोदन हुन नसकेको हो। बहुमतबाट नाम अनुमोदन भएको राजदूतमा पनि दुई सांसदले फरक मत दर्ज गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डोलप्रसाद अर्याल र जनता समाजवादी पार्टी नेपालका प्रकाश अधिकारीले केही राजदूतहरूको नाममा भने फरक मत राखेका छन्। अर्यालले दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत कपिलमान श्रेष्ठ, इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित र मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमसिनालाई राजदूत बनाउन नहुने मत राखेका थिए। सांसद अधिकारीले यी तीन देशका लागि प्रस्तावित राजदूतसँग भारतका लागि प्रस्तावित डाक्टर शङ्कर शर्माको नाममा पनि असहमति राखेका हुन्। तर दुई सांसदको असहमति हुँदा पनि बहुमतबाट प्रस्तावित राजदूतहरूको नाम समितिले अनुमोदन भने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कङ्ग्रेस र एमाले मिलेर बनेको अहिलेको सरकारमा आत्मविश्वास नदेखिएको बताएका छन्। उनले दुई तिहाई बहुमतको सरकार भनिए पनि प्रधानमन्त्री र मन्त्रीहरूको व्यवहार त्यस्तो नदेखिएको बताए। सरकार बलियो भने पनि यसको धरातल कमजोर रहेको भन्दै उनले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्ने ठोकुवा गरेका छन्। सभापति लामिछानेले सरकारले संविधान संशोधनलाई राजनीतिक सौदाबाजी बनाएको आरोप लगाएका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पहिचानका 5 र सामर्थ्यका 4 आधारसहित 10 प्रदेशको संरचना बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। साथै उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद नभएसम्म देशमा राजनैतिक स्थिरता नहुने बताएका छन्। संविधान दिवसको सन्दर्भमा पत्रकारसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले संविधान निर्माणका क्रममा त्रुटि भएको बताएका हुन्। तर संविधान निर्माताका संघीयताको पक्षमा नदेखिएका कङ्ग्रेस एमाले बल मिच्याइ गरेर 7 प्रदेशमा मात्र बनाएको उनको भनाइ छ। शासकीय स्वरूपमा समेत त्रुटि रहेको भन्दै भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनैतिक स्थिरता नहुने दावी गरेका छन्। साथै पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद नभएसम्म सबैको प्रतिनिधित्व हुने संसद र कामकाजी नहुने समेत उनको भनाइ छ। 2072 सालको विनाशकारी भूकम्पले भत्काएको ऐतिहासिक धरहरा पुनर्निर्माण भएपछि बिहिबारदेखि सर्वसाधारणका लागि खुला गरिएको छ। अर्को व्यवस्था नभएसम्म निशुल्क प्रवेश दिएको छ। सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार अर्को सूचना जारी नभएसम्म प्रत्येक दिन 500 जनालाई धरहरामा निशुल्क चढ्न दिइनेछ। विनाशकारी भूकम्पपछि ढलेको धरहरासँगै उस्तै नयाँ धरहरा निर्माण गरिएको हो। ढलेको पुरानो धरहराको भग्नावशेष भने सुरक्षित राखेर अवलोकन गर्न मिल्ने बनाइएको छ। धरहरा चढ्न परिचय खोल्ने नागरिकता, मतदाता परिचय पत्र, चालक अनुमति पत्र वा राहदानीको छायाप्रति भए पुग्नेछ। सुन्धारा स्थित नवनिर्मित धरहरा 3 असोजदेखि अन्तरिम रूपमा सञ्चालन गर्ने निर्णय 27 भदौको मन्त्री परिषद बैठकले गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाले संवैधानिक इजलास आवश्यक पर्दा हप्तामा 3 दिन नियमित रूपमा सञ्चालन गर्न सकिने बताएका छन्। संवैधानिक कानुन व्यवसायी मञ्चले संविधान दिवसका अवसरमा आयोजित अन्तर सरकारी विवाद निरूपण संवैधानिक इजलासको प्रभावकारिता विषयक संवैधानिक संवादका क्रममा न्यायाधीश ढुङ्गानाले सर्वोच्च अदालतमा पूर्ण न्यायाधीश भएमा संवैधानिक इजलास 3 दिन चलाउन सकिने धारणा व्यक्त गरे। न्यायाधीश ढुङ्गानाले सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोटमा पनि संवैधानिक इजलासलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको जानकारी दिएका छन्। राजधानीको दरबार मार्गमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थक कुटिएका छन्। बालेनको पक्षमा नारा लगाएका उनीहरूलाई युवाहरूको अर्को समूहले कुटपिट गरेको हो। दरबार मार्गमा बिहिबार अपराह्न 4 बजेदेखि सुरु भएको नेसनल डे कन्सर्टमा ती युवकले बालेन बालेन भनेर नारा लगाउन थालेपछि कुटपिट भएको हो। प्रत्यक्षदर्शीले ती युवकहरूलाई करिब 5 जनाको युवाको समूहले कुटपिट गरेको जनाएका छन्। कुटपिट गर्ने व्यक्तिहरूको पहिचान भने खुलेको छैन। कुटपिट लगत्तै युवाहरू भागेको बताइएको छ। संविधान दिवसको अवसरमा नागरिक स्तरबाट भएको भनिएको कन्सर्टमा ठूलो संख्यामा युवाहरू राष्ट्रिय झण्डासहित भेला भएका थिए। यसैबीच प्रहरीले काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि कालो झण्डासहित प्रदर्शन गर्ने 7 जनालाई पक्राउ गरेको छ। बिहिबार दिउँसो संसद भवनको 3 नम्बर गेट अगाडि प्रदर्शन गर्ने उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। एसपी अधिकारीका अनुसार उनीहरू बसन्त बोगटी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी कार्यकर्ताहरू रहेको खुलेको छ। पक्राउ परेका उनीहरूलाई महानगरीय प्रहरी वृत्त गौशालामा राखिएको छ। नेकपा माओवादी केन्द्रले देशभर अराजकता बढेको निष्कर्ष निकालेको छ। साथै सो पार्टीले भू राजनीतिक अवस्था थप जटिल र पेचिलो बन्दै गइरहेको निष्कर्ष समेत निकालेको हो। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा झन्झन जटिल पेचिलो बन्दै गएको बताएका हुन्। उनले देशैभरि अराजकता, विकृति र विसङ्गति बढेको निष्कर्ष बैठकले निकालेको जानकारी दिएका छन्। दलित समुदायका लागि संविधानले गरेको व्यवस्था कार्यान्वयन नभएको भन्दै दलितका लागि दलित अभियान नेपाल माइती घरमा प्रदर्शन गरेको छ। संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा अभियानले माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनमा देशका विभिन्न भागबाट समेत प्रदर्शनमा सहभागी बनेका थिए। उनीहरूले पछिल्लो समय राजनैतिक नियुक्ति र सरकार बनाउँदा दलित समुदायलाई समावेश नगरेको भन्दै प्रदर्शनमा उत्रिएको बताएका छन्। पछिल्लो पटक मन्त्री परिषद गठन असमावेशी भएको, 1.5 दर्जन राजदूत नियुक्ति गर्दा समेत समावेशी व्यवस्थालाई बेवास्ता गरिएको, जातीय भेदभाव र छुवाछुतको हटाउन प्रभावकारी कानुन नीति कार्यक्रम नल्याएको भन्दै युवाहरूले विभिन्न प्ले कार्डसहित र्याली निकालेर दलितलाई खै भन्दै प्रदर्शनसहित सरकारलाई प्रश्न गरेका छन्। दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारले करिब एक महिनादेखि माइतीघर मण्डलामा शरीरमा नेल लगाएर दलितलाई खै भन्दै प्रदर्शन गर्दै आएका थिए। सरकारले इजाजत प्राप्त हात हतियार सरकारी कार्यालय तथा सार्वजनिक स्थलमा बोकेर हिँड्न रोक लगाएको छ। गृह मन्त्रालयले संसद भवन, अदालत, सरकारी कार्यालय, अस्पताल, शैक्षिक संस्था, सार्वजनिक यातायात, हाट बजार तथा सपिङ मल, सिनेमा हल लगायतका सरकारी तथा सार्वजनिक स्थलमा दर्ता हतियार बोकेर हिँड्न नपाउने गरी आदेश जारी गरेको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईका बडीगार्ड 2080 चैत्रमा सर्वोच्च अदालत परिसरबाट स्वचालित हतियार गोलीगट्टासहित पक्राउ परेपछि सरकारले देशभर इजाजत प्राप्त हतियारको लगत र खोजबिनमा जुटेको थियो।
थियो। त्यसपछि इजाजत हतियार प्रयोग सम्बन्धी मापदण्ड बनाउँदै दर्ता हतियार घर बाहिर लिएर हिँड्न रोक लगाउने गरी गृह मन्त्रालयले भदौ 31मा राजपत्रमा सूचना जारी गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बलियो र सुदृढ संघीय सरकार बनाउनु पर्ने बताएका छन्। बिहिबार संविधान दिवसको अवसरमा पार्टीले आयोजना गरेको संविधान मन्थन कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो र सुदृढ संघीय सरकारको पक्षमा रहेको बताएका हुन्। उनले मुलुक संघीयताको अभ्यासमा गएको भए पनि अझै पनि काम, कर्तव्य र अधिकारको सन्दर्भमा तीन तहका सरकारका बीचमा अन्यलता सिर्जना भइरहेको बताए। उनले स्थानीय तह र प्रदेश सरकारले पनि संविधानको मर्म अनुसार काम गर्न नसकेको बताएका छन्। पालिकाहरूलाई एकीकृत गरेर 500वटा भन्दा कम स्थानीय तह बनाउनु पर्ने समेत उनले बताएका छन्। प्रदेश तहमा भने समन्वयकारी र छरितो निकाय बनाउनु पर्नेमा उनले जोड दिए। प्रदेश सभालाई गाउँपालिकाका सदस्यहरू रहेको विधायकी थलो बनाउनु पर्ने उनको भनाइ छ। उपसभापति वाग्लेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री बनाएर मन्त्रीमण्डल भने विज्ञहरूको बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय सापेक्ष संविधानले नै संविधानले दीर्घ जीवन प्राप्त गर्ने बताएका छन्। नेपाली कंग्रेसको पेशागत तथा बुद्धिजीवी विभाग र नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनद्वारा आयोजित कार्यक्रममा महामन्त्री शर्माले संविधानको सफलताका लागि सफल कार्यान्वयन, समयानुकूल परिमार्जन, संविधान अनुकूलको रूप प्रवृत्तिको विकास र व्यवस्था परिवर्तन मार्फत अवस्था रूपान्तरणको विषय महत्त्वपूर्ण भएको बताए। उनले दलका विमतिबीच संविधान संशोधन गर्नु चुनौतीपूर्ण रहेको उल्लेख गर्दै संशोधनका विषयमा सबै दलबीच भएको सहमतिका बुँदा पहिचान गर्न सक्नुपर्ने बताए। संशोधनले दीर्घ जीवन प्राप्त गर्ने भन्दै महामन्त्री शर्माले कंग्रेस बदलिँदो परिस्थिति अनुसार संविधान संशोधन गर्न संयम भएर लाग्ने बताएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले कम्युनिस्ट पार्टीहरूलाई कताबद्ध गर्ने संकल्प फेरि दोहोर्याउँदै कम्युनिस्ट पार्टीहरूलाई कताबद्ध गर्न आफू बाहेक अरूले नसक्ने दावी गरेका छन्। बिहिबार कालविक्रम थापाद्वारा लिखित अमेरिकाको संक्षिप्त इतिहास र संविधान पुस्तक लोकार्पण तथा विमर्श कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। उनले विगतमा आफ्नै प्रयासमा तत्कालीन समयमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको भए पनि आफू लगायतका शीर्ष नेताहरूले बुद्धि पुर्याउन नसक्दा एकता नटेकिएको बताएका छन्। उनले कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुको विकल्प नभएको पनि बताएका छन्। उनले अन्य कम्युनिस्ट पार्टीका नेताहरू आपसमा शत्रुवत व्यवहार गरिरहेमा र आफ्नो सबैसँग मित्रवत सम्बन्ध रहेको भन्दै आफूले मात्र एकताबद्ध गर्न सक्ने दावी गरे। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325ले नेपालको आयोजनामा governors cup supermoto bike racing प्रतियोगिता हुने भएको छ। प्रतियोगिता असोज 4 गते र 5 गते पोखरा रङ्गशालामा हुनेछ। प्रतियोगितामा नेपालका 16 जना राष्ट्रिय स्तरका बाइक रेसिङ खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। डिस्ट्रिक्ट गभर्नर लायन मिलन थापाका अनुसार यो प्रतियोगिता नेपालमा पहिलो पटक हुन लागेको हो। समाजसेवामा लामो समयदेखि सक्रिय लायन्स क्लबले युवा सशक्तिकरण र मोटर स्पोर्ट्स जस्ता साहसिक खेलको प्रवर्धन गर्ने उद्देश्यले यो प्रतियोगिता आयोजना गरेको हो। यसले राष्ट्रिय खेलाडीलाई अन्तर्राष्ट्रिय मञ्चमा पनि अघि बढ्न सहयोग पुर्याउने विश्वास छ। प्रतियोगिताको सम्पूर्ण प्राविधिक व्यवस्थापन मोटर स्पोर्ट्स नेपाल क्लबले गर्नेछ। प्रतियोगिताका लागि असोज 4 गते प्र्याक्टिस राउन्ड आयोजना हुनेछ भने असोज 5 गते मुख्य प्रतियोगिता हुनेछ। लायन्स डिस्ट्रिक्ट 325ले स्पोर्ट्सका चिफ लायन अनिल कुमार बरालका अनुसार यो प्रतियोगिताले नेपाली मोटर स्पोर्ट्सलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा छ। नेपालका युवा अलराउन्डर गुलसन झाले दुई लेजेन्ड्स खेलाडी क्रिस गेल र शाहिद अफ्रिदीलाई पछि पार्दै विश्व कीर्तिमान बनाएका छन्। आइसिसी विश्वकप लिग 2 मा गुलसनले ओमान विरुद्ध 5 विकेट लिनुका साथै 50 रन माथि रन बनाउँदै ओडिआईमा कम उमेरमा यो सफलता हात पारेका हुन्। उनले 18 वर्ष 214 दिनमा उक्त सफलता हात पारे। यसअघि सन् 2000मा पाकिस्तानका अब्दुल रजाकले 20 वर्ष 50 दिनमा भारत विरुद्ध बनाएको कीर्तिमान तोडिएको हो। पाकिस्तानकै शाहिद अफ्रिदीले 2000मा इङ्ल्यान्ड विरुद्ध 20 वर्ष 240 दिनमा उक्त सफलता हात पारेका थिए। वेस्ट इन्डिजका क्रिस गेलले 2003मा 23 वर्ष 253 दिनमा अस्ट्रेलिया विरुद्ध तथा 2023मा नेदरल्यान्ड्सका वास डे लडेले 23 वर्ष 233 दिनमा स्कटल्यान्ड एकै ओडिआई खेलमा 5 विकेट लिनुका साथै 50 रन माथि बनाएका थिए। गुलसन लेग 2मा एकै खेलमा 5 विकेट र 50 माथि रन बनाउने पहिलो खेलाडी पनि बनेका छन्। उनी ओडिआई इतिहासमा एकै खेलमा 5 विकेट र 50 रन माथि बनाउने विश्वकै 24औं खेलाडी हुन्। हवस् त, यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।